ल यहाँ मिस्टर थापा केमा झुकिएको रहेछ भन्दाखेरि उसको कम्पेरिजन, उसले डिफ्रेन्ट टाइम स्केलमा आफ्नो कस्टलाई कम्पेरिजन गर्दैछ। जे कुरा पनि कम्पेरिजन गर्नको लागि हामीले एउटै स्केलमा ल्याउनु पर्ने हुन्छ। एउटै स्केल भनेको एउटै लेभलमा ल्याएर कम्पेरिजन गर्नुपर्ने हुन्छ। यहाँनिर ब्याङ्कको इन्ट्रेस्ट कस्ट भनेको एक वर्षको हो, तर यो 2% ब्याज भनेको के हो? 5 दिनको हो। अब मिस्टर थापा चाहिँ केमा झुकिराखेको रहेछ भन्दाखेरि 5 दिनको कस्ट र एनुअल कस्टलाई कम्पेरिजन गरेर ऊ झुकिराखेको छ। त्यसो ए नम्बरमा सिम्पली लेखिदिनु, Mister Thapa is confused on cost of using fund for 5 days with cost of fund for a year. For a year. Mister थापाले चाहिँ 5 दिनको कस्टलाई केसित कम्पेयर गर्दैछ? एक वर्षको कस्टसित कम्पेयर गर्दैछ। अब यो कम्पेरिजन गर्नको लागि के हुनुपर्छ भन्दाखेरि जहिले पनि के हुनुपर्छ, टाइम स्केल बराबरी हुन, जे कुराको पनि स्केल बराबरी हुनुपर्छ, टाइम स्केल बराबरी हुनु पर्यो। टाइम स्केल बराबरी हुनु पर्यो भनेको कि त यो एनुअल कस्टलाई पनि 5 दिनको कस्ट बनाएर कम्पेयर गर्नु पर्यो, होइन भने यो 5 दिनको कस्टलाई के बनाएर कम्पेरिजन गर्नु पर्यो, एनुअल बनाएर, एक वर्षको बनाएर कम्पेरिजन गर्नु पर्यो। For comparison one must be converted into same time scale of other. Comparison गर्नको लागि दुई मध्ये एउटालाई चाहिँ एउटै टाइम स्केलमा ल्याएर कम्पेरिजन गर्नुपर्छ भनेर लेखिदिनु पर्यो। ए नम्बरको थियो यो ए नम्बरमा। बी नम्बरमा what is the real cost of not taking advantage of the discount. अब उसले डिस्काउन्ट नलिँदाखेरिको कस्ट कति हो भनेर सोधेको छ। What is the real cost of not taking advantage of the discount. उसले डिस्काउन्ट लिएन भने, यो शिखर कम्पनीले डिस्काउन्ट लिएन भने यो डिस्काउन्ट नलिँदाको कस्ट कति हो भनेर सोधेको छ। अब हामीले सिम्पली कस्ट भनेको यहाँनिर रुपिस कस्ट पनि रुपिस कस्ट, अर्को एनुअल पर्सेन्टेज कस्ट र इफेक्टिभ एनुअल कस्ट, तिनवटा कस्ट हुन्छ। अब हामीले रियल कस्ट भन्यो भने चाहिँ के निकाल भनेको बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई रियल कस्ट निकाल भन्छ भने तपाईँले एपिसी निकालिदिँदा पनि भयो, इएसी निकालिदिँदा पनि भयो, ल दुई मध्ये एउटा निकालिदिँदा पनि हुन्छ। अब हामीलाई सजिलो चाहिँ एपिसी हुन्छ, एपिसी निकालिदिन्छौँ। त्यसो बी नम्बरमा हामीलाई एपिसी निकाल भनेको रहेछ। एपिसी is equals to, यो ट्रेड क्रेडिटसँग रिलेटेड क्वेसन हो। ट्रेड क्रेडिटमा एपिसी निकाल्ने फर्मुला के हो? DR divided by 100 minus DR into days in a year divided by CP minus DP into 100 त छँदैछ, त पर्सेन्टेजमा लानको लागि हामी 100 लेखि नै हाल्छौँ। डिस्काउन्ट रेट कति? 2%। अब मैले पर्सेन्टेजमै लेखेँ, यसलाई कन्भर्ट नगरी लेखेँ। किन कन्भर्ट नगरी लेखेँ भन्दाखेरि तलपट्टि 100 युज गरिएको छ भने डेसिमलमै राख्दा हुन्छ। 100 minus 2 into days in year क्वेसनले तपाईँलाई कहीँ खुलाएको छ? वर्षमा यति दिन छ भनेर कहीँ खुलाएको छ? कहीँ भनेको छ? छैन भने तपाईँले 360 राख्दा पनि हुन्छ, 365 राख्दा पनि हुन्छ। ल 360 राख्दा पनि भयो, 365 राख्दा पनि भयो, कुनै फरक पर्दैन। एन्सर थोरै तलमाथि आउन सक्छ, जुन राख्दा फेरि एन्सर पनि करेक्ट चाहिँ मानिन्छ। सिपी क्रेडिट पिरियड, अब हेर्नु ल यहाँ क्रेडिट पिरियड कति युज गर्ने त? 30 दिन उसले पाउने बाँकी त 30 दिनसम्म बाँकी पाउने हो नि त, तर उसले बाँकी 30 दिनकै लागि चलाएको छ? छैन, उसले त बाँकी कहिले तिर्दैछ? 15 दिनमा तिर्दैछ, 15 दिनमा तिर्दैछ। त्यसो भए अब हामीले यहाँनिर क्रेडिट पिरियड कति राख्नु पर्यो? 15 राख्नु पर्यो। किन? उसले 30 दिनसम्म पनि बाँकी चलाउन पाए तापनि उसले 30 दिन बाँकी चलाएको छैन।
बाँकी कति दिनको लागि मात्रै युज गरेको छ? 15 दिनको लागि मात्रै युज गरेको छ। 15 डिभाइडेड बाई डिस्काउन्ट पिरियड भनेको त 10 भइगयो। यसलाई सल्भ गर्नु कति आउँछ? यहाँ 360 राख्नुभयो भने अलिकति थोरै कम्ती आउला, त्यो एन्सर पनि करेक्टै मानिन्छ। कति आउँछ भनिदिनु, कसरी?
1.4897।
इन्टु 100 पनि गर्नु ल, यो पर्सेन्टेजमा लानुको लागि इन्टु 100 पनि गर्नुपर्छ। इन्टु
148.97।
148.97% हेर्नु त ऊ कसरी झुक्किराखेको छ। उसको 5 दिनको कस्ट 2% हो भने यसलाई एक वर्षको बनाउँदाखेरि त कति हुने रहेछ? 148.97 हुने रहेछ एक वर्षको कस्ट, ट्रेड क्रेडिटको कस्ट। अब सी नम्बरमा if the firm could not borrow from the bank, अब यो फर्मले चाहिँ ब्याङ्कबाट पैसा ल्याएर तिर्न सकेन अरे, and were forced to restore to the use of trade credit funds. अब यसले अब ब्याङ्कबाट पैसा ल्याएर बाँकी समयमै तिर्न सकेन, बाँकी समयमै तिर्न नसकेपछि 15 दिनमा तिर्न सकेन अथवा 10 दिनमा तिर्न सकेन भनौँ न, 10 दिनमा तिर्न सकेन छ। अब उसले ट्रेड क्रेडिट युज गर्न बाध्य भयो। What suggestion might be made to Mister Thapa that would reduce the annual interest cost. अब उसले मिस्टर थापाले एनुअल इन्ट्रेस्ट कस्ट रिड्युस गर्नको लागि के गर्न सक्छ भनेर सोधेको छ। अघि हामीले भनेको छौँ नि, ट्रेड क्रेडिटको कस्ट घटाउनको लागि दुई तरिकाले कस्ट घटाउन सकिन्छ। डिस्काउन्ट युज गर्यो भने त कस्टै हुँदैन, डिस्काउन्ट युज गर्यो भने कस्टै हुँदैन। सकभर डिस्काउन्ट युज गर्ने, सकभर डिस्काउन्ट लिने हो। डिस्काउन्ट लिन सकिँदैन भने पेमेन्ट कहिले गर्ने? ड्यु डेटमा पेमेन्ट गर्ने। ड्यु डेटमा पेमेन्ट गर्ने। ड्यु डेटमा पेमेन्ट गर्ने भनेको जतिसम्म बाँकी चलाइन्छ नि सकभर बाँकी ढिलो तिर्ने। अब यहाँनिर डिस्काउन्ट लिनको लागि यहाँ दुई तरिकाले ट्रेड क्रेडिटको कस्ट मिनिमाइज हुने रहेछ, अथवा डिस्काउन्ट लियो भने त कस्टै हुँदैन, कस्टै हुँदैन, कस्टै आउँदैन, ट्रेड क्रेडिटको खर्चै हुँदैन। अब अर्को तरिका के रहेछ ट्रेड क्रेडिटको कस्ट घटाउनको लागि त यहाँ त उसले डिस्काउन्ट स्वत लिएन। किन लिएन? डिस्काउन्ट लिनको लागि उसले ब्याङ्कबाट पैसा लिन पाएन। क्वेसनले भने if the firm could not borrow from the bank, ब्याङ्कबाट पैसै लिन पाएन, ब्याङ्कबाट पैसा पाएन, ब्याङ्कबाट ऋण लिएन, ब्याङ्कबाट ऋण लिएन भनेपछि उसले टाइममा पैसा तिर्न सकेन, टाइममा पैसा नतिरेपछि डिस्काउन्ट लिएन। भनेपछि अब उसले ट्रेड क्रेडिटको कस्ट घटाउनको लागि उसित एउटा मात्रै विकल्प रह्यो। के विकल्प रह्यो भन्दाखेरि ड्यु डेटमा पेमेन्ट गर्ने। ड्यु डेटमा पेमेन्ट गर्ने भनेको उसले जुन समयमा जति समयसम्म बाँकी पाउने हो नि त्यतिसम्म बाँकी चलाइदिने। उसले 30 दिनसम्म बाँकी पाउँथ्यो नि, अब 30 दिनमा मात्रै पैसा तिर्ने, यो अब 15 दिनमा पैसा तिर्ने कामै छैन। किन? ट्रेड क्रेडिटमा छिटो पैसा तिर्नु भनेको ट्रेड क्रेडिटको कस्ट बढाउनु हो। त्यसो भए यहाँनिर लेखिदिउँ, यसलाई हिसाब गरेर देखाउँदा पनि हुन्छ। सी नम्बरमा in order to reduce the cost of trade credit, Mr. Thapa should make the payment on due date. Due date भनेको अन्तिम समयमा चाहिँ अन्तिम मितिमा मात्रै पेमेन्ट गर्नु पर्यो। यदि उसले अन्तिम मितिमा पेमेन्ट गर्छ भने उसको कस्ट के हुन्छ? घट्छ। अब यसलाई हिसाब गरेर पनि देखाइदिउँ न, घट्छ कि घट्दैन रहेछ। एपिसी निकालेर हेरौँ त। एपिसी निकाल्ने formula DR divided by 100 minus DR into days in a year, days in a year divided by CP minus DP. Discount rate भनेको 2% डिभाइडेड बाई 100 minus 2 into days in a year भनेको 365 डिभाइडेड बाई क्रेडिट पिरियड भनेको अब कति राख्नु पर्यो? उसले ड्यु डेटमा पेमेन्ट गर्यो भने, ड्यु डेट भनेको बाँकी पाउने अन्तिम दिनमा सम्ममा पेमेन्ट गर्यो भने भनेको 30 दिनमा पेमेन्ट गर्यो भने, अब किन उसले पेमेन्ट केमा गर्दैछ? ड्यु डेटमा गर्दैछ, माइनस 10 गर्नु कति आउँछ यहाँनिर? इन्टु 100 पनि छँदैछ ल पर्सेन्टेजमा लानको लागि।
37.24%.
37.24%। अब हेर्नु त अघि भनेको कुरो यहाँ आयो कि आएन? उसले बाँकी लास्ट समयमा बाँकी तिर्दाखेरि त उसको कस्ट कति मात्रै हुने रहेछ? 37.24 हुने। कस्ट हेर्नु त 148%बाट घटेर कतिमा आयो? 37%मा आयो। अब के हामीले कन्क्लुजनमा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ट्रेड क्रेडिट युज गर्दाखेरि जहिले पनि सकभर डिस्काउन्ट लिने, डिस्काउन्ट लियो भने ट्रेड क्रेडिटको कस्ट हुँदैन, डिस्काउन्ट लियो भने ट्रेड क्रेडिटको कस्ट हुँदैन। कि त डिस्काउन्ट लिन सक्नु पर्यो, होइन डिस्काउन्ट नलिने हो भने डिस्काउन्ट नलिने बित्तिकै मात्रै ट्रेड क्रेडिटको कस्ट आउँछ, डिस्काउन्ट लिएन भने मात्रै ट्रेड क्रेडिटको कस्ट आउने हो। अब त्यसमा पनि कस्ट मिनिमाइज गर्नको लागि, ट्रेड क्रेडिटको कस्ट मिनिमाइज गर्नको लागि सकभर हामीले ड्यु डेटमा पेमेन्ट गर्ने। अझै सकभर कम्पनीले त्यस्तो फाइन पेनाल्टी लाउँदैन भने ड्यु डेट भन्दा पनि पछाडि गएर पेमेन्ट गर्न सकिन्छ, क्रेडिट पिरियड स्ट्रेच गरेर पेमेन्ट गर्न सकिन्छ। भन्नुपर्दा जति सक्दो ढिलो पेमेन्ट गर्ने ट्रेड क्रेडिटको एडभान्टेज लिनको लागि कि त डिस्काउन्ट लिनु पर्यो, डिस्काउन्ट नलिने हो भने, डिस्काउन्ट लियो भने ट्रेड क्रेडिटको कस्ट हुँदैन, डिस्काउन्ट लिएन भने ट्रेड क्रेडिटको कस्ट हुन्छ। ट्रेड क्रेडिटको कस्ट घटाउनको लागि, मिनिमाइज गर्नको लागि पेमेन्ट सकभर हामीले डिले गर्नु पर्यो, ड्यु डेटमा गर्नु पर्यो भन्ने बुझ्नु। नेक्स्ट क्वेसनमा जाउँ। Question number 2.4। Suppose a firm makes purchase of 3.6 million per year. एउटा फर्म रहेछ, यो फर्मले चाहिँ वार्षिक 36 मिलियन, 3.6 मिलियन सरी, यो 36 लाख बराबरको सामान किन्दो रहेछ under the term of 2/10 net 30 and tax discount. अब यसलाई चाहिँ क्रेडिट टर्म युज गरेर बाँकी नै सामान किन्दो रहेछ, तर ट्याक्स डिस्काउन्ट भनेको चाहिँ उसले पैसा चाहिँ डिस्काउन्ट पिरियड भरिमा तिर्दो रहेछ, 10 दिनमै पैसा तिर्दो रहेछ भन्ने बुझ्यो। उसले टोटल सामान 3.6 मिलियनको पर्चेस गर्यो, 3.6 मिलियनको सामान बाँकी किनेको हो। बाँकी किन्दाखेरि नै बित्तिकै यहाँनिर क्रेडिट टर्म दिएको छ ट्रेड क्रेडिटको 2/10 नेट 30। क्रेडिट टर्मले जहिले पनि हामीलाई के अर्थ राख्छ भन्दाखेरि 30 दिन भनेको उसले 30 दिनसम्म बाँकी पाउँछ, यदि 10 दिनभित्रमा पेमेन्ट गर्छ भने उसले 2% छुट पाउँछ। 2 भनेको डिस्काउन्ट रेट, 10 भनेको डिस्काउन्ट पिरियड, क्रेडिट पिरियड भनेको 30 डेज। ट्याक्स डिस्काउन्ट, डिस्काउन्ट लिँदैछ भनेपछि त के बुझ्नु पर्यो भन्दाखेरि उसले त पेमेन्ट कहिले गर्दैछ, 10 दिनमै पेमेन्ट गर्दैछ। ट्याक्स डिस्काउन्ट भनेको छ। ए नम्बरमा उसले फेरि पनि एक वर्षमा 3.6 मिलियनको सामान किन्दो रहेछ, 36 लाखको सामान किन्दो रहेछ एक वर्षमा। What is the average amount of account payable net of discount? Assume that rupees 3.6 million of purchase is net of discount that it gross purchase are rupees 36,73,469, discount are rupees 73,469। त्यसो भए उसले वास्तवमै वास्तविक सामान किनेको चाहिँ 36,73,469 रुपियाँको चाहिँ सामान किनेको रहेछ। तिर्दाखेरि चाहिँ उसले 36 लाख रुपियाँ मात्रै तिर्नु पर्दो रहेछ। किन भन्दाखेरि यो 73,469 छ नि, यो चाहिँ उसले डिस्काउन्ट पाएको रहेछ, यो उसले तिर्नु परेन। यतिको सामान किने तापनि उसले तिर्नु पर्यो चाहिँ कति, 36 लाख मात्रै तिर्नु पर्यो। 73,000 किन तिर्नु परेन, उसले डिस्काउन्ट बापत यो 73,000 भनेको उसको डिस्काउन्ट अरे। नेट पर्चेस are rupees 36 million, उसको खुद नेट पर्चेस चाहिँ कति, उसले पर्चेस गरेको सामान चाहिँ 3.6 मिलियन हो। अब हामीलाई निकाल भनेको चाहिँ के छ भन्दाखेरि average amount of account payable, average amount of account payable भनेको उसले पैसा कति दिनमा तिर्दैछ हेर्नु त, पैसा कति दिनमा तिर्दैछ। आज सामान किन्यो भने त 10 दिनमा पैसा तिर्दैछ भनेपछि 10 दिनसम्म त उसले बाँकी त चलायो नि त, 10 दिनसम्म त बाँकी चलायो भनेपछि उसको 10 दिनको बाँकी कति हुन्छ भनेर सोधेको। Average amount of account payable भनेको उसको 10 दिन क्रेडिट पिरियडसम्मको बाँकी कति हो अथवा उसले बाँकी चलाउँदासम्मको डेटको बाँकी कति हो भनेर सोधेको छ। उसले बाँकी यहाँ 10 दिन चलाएको छ, यो 10 दिनसम्म उसले कति रुपियाँको बाँकी चलायो होला त्यो निकाल्नु पर्नेछ। त्यसो भए सिम्पली उसले वर्षको 36 लाखको सामान किन्छ, उसले वर्षको 36 लाखको सामान बाँकी किन्छ, उधारो सामान किन्छ, 10, 100, 1000, 10 लाख, 10 लाख डिभाइडेड बाई भनेपछि एक दिनमा कतिको सामान किन्ने रहेछ, वर्षमा 360 दिन हुन्छ भने यति गर्दाखेरि एक दिनको बाँकी निस्किन्छ, इन्टु 10 गर्दाखेरि तपाईँको के निस्किन्छ, 10 दिनको बाँकी निस्किन्छ। 3 लाख 36 लाख डिभाइडेड बाई 360 into 10। अब सिम्पली यसलाई गरि नै हाल्नुहुन्छ। Amount of account payable is equals to net purchase divided by, A नम्बरको म फर्मुला लेखिदिन्छु, गर्नु ल। Net purchase divided by days in a year into payable period. Payable period भनेको उसले कति दिनमा बाँकी तिर्दैछ त, त्यसलाई चाहिँ पेएबल पिरियड भनिन्छ। यो हिसाब निस्किहाल्छ। अब बी नम्बरमा is there a cost of trade credit the firm use? यो फर्मले यो ट्रेड क्रेडिट युज गर्दाखेरि त्यहाँ उसको कुनै कस्ट छ भनेर सोधेको छ। उसको ट्रेड क्रेडिटको कस्ट छ कि छैन? बी नम्बरमा हेर्नु त, उसको यहाँ ट्रेड क्रेडिटको कस्ट छ कि छैन भनिदिनु। यति त भन्न सक्नुपर्छ है। उसले जुन यो ट्रेड क्रेडिट युज गरिराखेको छ नि, बाँकी सामान ल्याइराखेको छ नि, यो ल्याउँदाखेरि उसलाई केही कस्ट छ?
छैन।
छैन। किन छैन? उसले डिस्काउन्ट लिँदैछ। मैले अघि पनि भनेको छु किन छैन भन्दाखेरि डिस्काउन्ट यदि कुनै पनि फर्मले ट्रेड क्रेडिटमा डिस्काउन्ट लिँदैछ, ट्याक्स डिस्काउन्ट भनेको छ नि त, डिस्काउन्ट लिँदैछ भने त्यहाँ ट्रेड क्रेडिटको कुनै कस्ट हुँदैन। सिम्पली तपाईँले के लेख्नुहुन्छ, since the firm is taking discount so there is no any cost of trade credit. Discount लिएको बेलामा ट्रेड क्रेडिटको कस्ट हुँदैन। अब सी नम्बरमा जाउँ। बुझ्नुभयो बी नम्बर? बुझिएन भने सोध्नु ल। If the firm did not take discount, अब if the firm did not take discount भन्दैछ नि, did not take discount भन्ने बित्तिकै अब के बुझ्नु पर्यो? डिस्काउन्ट नलिने बित्तिकै के निस्किँदैछ? कस्ट आउँदैछ। डिस्काउन्ट नलिने बित्तिकै कस्ट आउँदैछ ट्रेड क्रेडिटको। But it did paid on the due date, what will be its average payable? अब उसले पेमेन्ट चाहिँ कहिले गर्दैछ? ड्यु डेटमा पेमेन्ट गर्दैछ। ड्यु डेट भनेको तिर्नुपर्ने मिति, अन्तिम मितिमै पैसा तिर्दैछ भनेपछि उसको ड्यु डेट भनेको अब यहाँ कति भयो? क्रेडिट पिरियड कति भयो? 30 डेज, 30 दिनमै पैसा तिर्दैछ भने what will be its average account payable? त्यसो भए 30 दिनको एकाउन्ट पेएबल कति हो निकाल भनेको छ। त्यसो average amount of account payable is equals to त्यही formula, net purchase divided by days in a year, net purchase divided by days in a year into payable period. Formula माथि ए नम्बरकै खालि पेएबल पिरियडमा कति राख्नुहुन्छ? अब 30 राख्नुहुन्छ। किन? अघि ए नम्बरमा पो डिस्काउन्ट लिँदै थियो र 10 दिनमै पैसा तिर्दै थियो, उसको 10 दिनको एकाउन्ट पेएबल निकाल्यौँ त। अब सी नम्बरमा आएर त उसले पैसा कहिले तिर्दैछ? 30 दिनमा, ड्यु डेटमा पैसा तिर्दैछ भनेपछि अब तपाईँले यहाँनिर पेएबल पिरियड कति राख्नुहुन्छ? 30 राख्नुहुन्छ। पहिलो पार्ट एभरेज पेएबल निकाल्नुभयो। Approximate and effective annual cost, अब हामीलाई एप्रोक्सिमेट कस्ट पनि निकाल्नु पर्नेछ, इफेक्टिभ कस्ट पनि निकाल्नु पर्नेछ of this non free trade credit. Non free trade क्रेडिटको cost कति हुन्छ भनेर सोधेको छ। नन फ्री ट्रेड क्रेडिट भनेको डिस्काउन्ट नलिँदाखेरिको ट्रेड क्रेडिटको कस्ट निकालेको छ। अब हामीलाई यहाँ एपिसी सी नम्बर एपिसी र यसको सीमा एपिसी र इएसी निकाल भनेको छ। एपिसी निकाल्ने फर्मुला सिम्पली ट्रेड क्रेडिटको के छ? DR divided by 100 minus DR into days in a year, days in a year divided by CP minus DP. अब यहाँनिर क्रेडिट पिरियड कति राख्नुहुन्छ? 30 दिन राख्नुहुन्छ, इन्टु 100 गर्दा निस्किहाल्छ। अब इफेक्टिभ एनुअल कस्ट, ट्रेड क्रेडिटको इफेक्टिभ एनुअल कस्ट निकाल्ने फर्मुला जहिले पनि इफेक्टिभ निकाल्नको लागि अगाडि 1 लेख्नै पर्छ, प्लस अब ट्रेड क्रेडिटको निकाल्दैछ भने यो पार्टलाई पछाडि लेख्ने, 1 को पछाडि यो पार्टलाई लेख्ने, DR divided by 100 minus DR। यो पछाडिको पार्टलाई चाहिँ केमा लेख्ने? पावरमा लेख्ने, days in a year divided by CP minus DP। यो अगाडि जोडेको 1लाई पछाडि घटाइदिने गर्दाखेरि तपाईँहरूले एपिसी पनि निकाल्न सक्नुहुन्छ, इएसी पनि निकाल्न सक्नुहुन्छ। सी नम्बरको फर्मुला लाएर निकाल्न सक्नुहुन्छ यो दुईटा। बुझिएन भने बुझिएन भन्नु। अब डी नम्बरमा जाउँ। त्यसो भए what would be, फेरि पनि तपाईँको एप्रोक्सिमेट र इफेक्टिभ एनुअल कस्ट नै निकाल भनेको छ। एपिसी र इएसी नै निकाल भनेको छ। अब Of not taking discount. त्यसो एपिसी र इएससी निकाल्नको लागि त ट्रेड क्रेडिटमा त डिस्काउन्ट त त्यागेको हुनु पर्यो, डिस्काउन्ट त नलिएको हुनु पर्यो। Not taking discount पनि भनिदिएकै छ। डिस्काउन्ट नलिँदा मात्रै कस्ट निस्किने ट्रेड क्रेडिटमा। If it could stretch its payment to 40 days. अब उसले चाहिँ जुन यो 30 दिनसम्म बाँकी पाउँथ्यो नि, उसले यो 30 दिनसम्म बाँकी पाउने थियो नि, यो बाँकीलाई चाहिँ बढाएर कति दिनसम्म चलाउन पाउने रहेछ? स्ट्रेच टु 40 डेज, बढाएर 40 दिनसम्म पुर्याउन पाउने रहेछ। त्यसो भए अब उसको यहाँनिर डी नम्बरमा के हुँदैछ? क्रेडिट पिरियड चेन्ज हुँदैछ। किन? उसले बाँकी कहिले मात्रै तिर्दैछ, पेमेन्ट कहिले गर्दैछ? 40औं दिनमा गर्दैछ, 40 डेज। अब तपाईँले डी नम्बरमा पनि फर्मुला यही लाउनुहुन्छ, सी नम्बरकै फर्मुला लाउनुहुन्छ, सबै इन्फर्मेसन सी नम्बरकै राख्नुहुन्छ। चेन्ज कहाँ गर्नुहुन्छ भन्दाखेरि यो सिपी क्रेडिट पिरियड चेन्ज गर्नुहुन्छ, क्रेडिट पिरियड चेन्ज गर्नुहुन्छ। किन क्रेडिट पिरियड चेन्ज गर्नुहुन्छ भन्दाखेरि उसले सी नम्बरमा पो ड्यु डेटमा पेमेन्ट गर्दै थियो त, 30औं दिनमा पेमेन्ट गर्दै थियो। अहिले त पेमेन्ट कहिले गर्दैछ? 40औं दिनमा पेमेन्ट गर्दैछ। उसले क्रेडिट पिरियडलाई एक्सटेन्ड गर्दैछ, तन्काउँदैछ, स्ट्रेच गर्दैछ। त्यसो भए सी नम्बर के हिसाबले फेरि पनि दोहोऱ्याउनुहुन्छ, के चेन्ज गरेर? क्रेडिट पिरियड चेन्ज गरेर दोहोऱ्याउनुहुन्छ। अब लगभग लगभग हाम्रो ट्रेड क्रेडिटसँग रिलेटेड कम्प्लेक्स कम्प्लेक्स हिसाबहरू भनेको यति नै। अब सोध्ने हिसाबहरू भनेको एक्जाम रिलेटेड हिसाबहरू आउँछन् हाम्रो। लगभग क्वेसन नम्बर 5देखि हामी ब्याङ्क लोनमा जान्छौँ। क्वेसन नम्बर 6 पनि हाम्रो यहाँ छ, 6 छ भने 6 गरिहाल्छौँ हामी। ल रहेनछ क्वेसन नम्बर 4। ल 4सम्म गरियो आज हामीले। 5 6 अरू क्वेसनहरू बाँकी रहेको क्वेसनहरू आउने क्लासमा गर्छौँ। सोध्नुपर्ने केही छ भने सोधिदिनु ल।